उनको माया चाहिँ मेरो मुटुमा छ, अब मेरो माया चाहिँ कहाँ छ थाहा छैन है, उहाँलाई सोध्नुहोस्।
कहाँ छ उहाँको माया चाहिँ?
मुटुमा नै छ।
विराज भट्ट नै भन्छन्, भन्नलाई चाहिँ अब हुन चाहिँ होइन, तैपनि हुन पाए हुन्थ्यो जस्तो लाग्छ।
उहाँको मन नै राम्रो लाग्यो, उहाँको बानी व्यवहार राम्रो लाग्यो।
मेरो बाहेक अरू कसैको सिन्दुर पर्न खोज्छ भने म त्यो सिन्दुर नै मेटाइदिन्छु भनेर।
केटा जस्तो हुनुहुन्छ?
खै केटी जस्तै छु।
रूप छ रङ्ग छ कोमल रङ्ग छ बोल्ने क्या ढङ्ग छ आहा
गालबन्दी थियो तिमीले तानेर। हाम्रो प्यारी कान्छी बुहारी।
हाम्रो प्यारी कान्छी बुहारी।
हजुर, दुवैजनालाई नमस्ते अनि स्वागत छ है।
नमस्ते।
नमस्ते।
अनि प्रेमिली जोडी हो तपाईँहरू चाहिँ?
हजुर
हजुर हजुर हजुर
हो, पक्का हो? जोडी हो तपाईँहरूको, नवजोडी हो?
हजुर
हजुर,
अनि नाम के पर्छ, कसले भन्ने हो,
हजुर भन्नु, हजुर भन्नु कि
तपाईँ भन्नु न पहिला, तपाईँ नै भन्नु न,
कसले भन्ने हो नाम चाहिँ?
उहाँ भन्नुहुन्छ।
तिमी भन के।
ल, जसले भयो भने सुरु गर्नुहोस् न त। ल,
नमस्ते, मेरो नाम चाहिँ अमर सिंह नेपाली।
हजुरको चाहिँ?
नमस्ते, मेरो नाम सुस्मिता सामत।
तपाईँ के हो, विराज भट्ट हो रे?
अब भन्नलाई त सबैले त्यस्तै त्यस्तै भन्छन्,
को पर्नुहुन्छ तपाईँ विराज भट्टको?
विराज भट्टको चाहिँ म कुन छोरा बन्न पाए हुन्थ्यो जस्तो लाग्छ, तर त्यस्तै भनेर खिजाउँछन् के र विराज भट्ट नै भन्छन्, भन्नलाई चाहिँ अब हुन चाहिँ होइन, तैपनि हुन पाए हुन्थ्यो जस्तो लाग्छ कहिलेकाहीँ भन्दाखेरि मान्छेहरूले भनिराख्दाखेरि।
लाग्छ है? तपाईँ को जस्तो हुनुहुन्छ नि
मलाई त को जस्तो भन्नु,
भन्नुहोस् त?
खै के भन्नु, अब कोही जस्तो पनि छैन फेस चाहिँ, मान्छे जस्तै छु।
मान्छे जस्तो हुनुहुन्न? केटा जस्तो हुनुहुन्छ?
खै केटी जस्तै छु।
केटी जस्तो हुनुहुन्छ नि होइन?
हजुर,
अनि तपाईँहरू कहिले हो भेट भएको?
हामी 2 महिना भयो।
2 महिना भइसक्यो।
अब हाम्रो यस प्यारी कान्छी बुहारीमा, प्यारी कान्छी बुहारी सिरियलमा लभ स्टोरी भइराखेको छ, लभ स्टोरी चलिरहेको छ।
लभ स्टोरी हो तपाईँहरू दुईजना, बोयफ्रेन्ड गर्लफ्रेन्ड हो तपाईँहरू?
हजुर हजुर हजुर, एकदमै एकदमै।
हो? माया प्रेम छ, गाडा छ? कसको माया कहाँनिर छ नि?
उनको माया चाहिँ मेरो मुटुमा छ, अब मेरो माया चाहिँ कहाँ छ थाहा छैन है, उहाँलाई सोध्नुहोस्।
कहाँ छ उहाँको माया चाहिँ?
मुटुमा नै छ,
मुटु कहाँनिर हुन्छ नि, देखाउन मिल्छ?
देखाउनु मिल्छ, देखाइदेऊ त,
यहाँनिर।
उहाँको माया कतिको लाग्छ नि? उनको माया चाहिँ लाग्छ?
लाग्छ।
एकपल्ट हेर्नु त।
खै हेरौँ त।
पहिलोचोटि भेट हुँदाखेरि कसरी सुरु भयो त प्रस्ताव चाहिँ?
मैले नै प्रपोज गरेको थिएँ, अनि उहाँले स्वीकार्नुभयो दुई चार दिनपछि,
प्रपोज गरेको।
2-4 दिन लाग्यो।
हजुर लाग्यो।
के भन्नुभएको थियो सुरुको दिनमा चाहिँ?
I love you Malati, म तिमीलाई धेरै माया गर्छु भनेको थिएँ। अनि त्यस पछाडिका कुराहरू हुँदै हुँदै गयो, हजुर भेटेरै भनेको थिएँ।
यसरी भेटेर भन्नुभएको थियो?
त्यसपछि कुरा हुँदै हुँदै गयो, हुँदै हुँदै गयो, दुई चार दिन लाग्यो।
हो र, साँच्चीकै भन्नुभयो हो?
हजुर,
अनि तपाईँले के भन्नुभयो नि?
अब कुर्नुस् नै भने।
कुराउनु भएको?
हजुर,
यो कुराउनुको कारण के हो नि खासमा?
अब उहाँको र मेरो त्यस्तो ऊ छैन थियो नि त, मतलब राम्रो सम्बन्ध, हामी साथी साथी पनि थिएनौँ पहिला, त्यही भएर कुराए।
अनि के कुरा मन पर्यो अनि चाहिँ स्वीकार्नुभयो त प्रेम प्रस्ताव?
उहाँको मन नै राम्रो लाग्यो, उहाँको बानी व्यवहार राम्रो लाग्यो।
अब जीवन कट्छ होला उहाँसँग?
खै त त्यो थाहा भएन।
उहाँसँग जानुहुन्छ मङ्सिरमा, बिहे गर्नुहुन्छ?
गर्छु भन्दिनँ न त,
खै सायद हुन्छ।
गर्छु भन के।
तपाईँलाई हेर्ने केटाहरू पनि धेरै छन् होला होइन, तर तपाईँले केटा रोजिसक्नुभयो हो?
हजुर
साँच्चीकै हो?
खै अब उहाँले अँ भनेपछि त अब हो नै भनौँ,
तपाईँले ढोका दिनुहुन्छ दिनुहुन्न उहाँलाई?
म चाहिँ धोका दिन्न जस्तो लाग्छ। मालती, म तिमीलाई साँच्चीकै माया गर्छु, के तिमी मसँग जान्छौ?
हुन्छ
जाने हो त जाऊँ न त्यसो भए, हिँड हुन्छ?
हुन्छ।
ल ल, ठिक छ, बढाइ छ तपाईँहरूको। एउटा रमाइलो कुरा, फन्नी कुरा भइरहेको छ होइन। तपाईँहरू एउटा चाहिँ टेली सिरियल होइन, दाङमा सुटिङ भइरहेको टेली सिरियलको कलाकार हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
हजुर,
खास गरेर भन्नुहोस् त के के छ त्यो भित्र चाहिँ, अनि त्यो टेली सिरियलको बारेमा भन्नुहोस् त।
अब हामी चाहिँ सुटिङ गरेको त्यस्तै 4-5 महिना जति भयो होला। त्यति बेला चाहिँ हामी सिरियलमा नै त्यस्तो भएको छ। अहिले चाहिँ हल्का सम्बन्ध सिरियलमा हल्का ठिक छैन। अब के भन्नु अरू चाहिँ।
सिरियलमा तपाईँहरू चाहिँ केटाकेटीको प्रेम स्टोरी छ है, कहानी कथा छ होइन।
हजुर हजुर,
हजुर।
रियलमा के छ नि तपाईँहरूको?
रियलमा
रियलमा त अब हाम्रो साथी साथी हो, साथी साथी नै भनौँ।
हजुरहरूले चाहिँ हाम्रो सिरियल प्यारी कान्छी बुहारी सर्च गरेर हेर्न सक्नुहुन्छ।
तपाईँले पनि भन्नुहोस् न।
हाम्रो यस दाङ घोराइमा बनिरहेछ अहिले नयाँ सिरियल प्यारी कान्छी बुहारी, भाग 14सम्म पुगेको, 15सम्म पुगेका छौँ। 14सम्म यहाँहरूले धेरै धेरै माया दिनुभएको छ र 15सम्म पनि माया दिनुहुनेछ आशा छ। धेरै माया गरिदिनु होला यो सिरियललाई, सबैजनाले गएर युट्युब च्यानलमा गएर हेरिदिनु होला। म चाहिँ एउटा एक्टिङ गरेर देखाइदिन्छु है।
उहाँको आवश्यकता पर्छ?
पर्छ नि है, पर्छ।
ल सुरु गर्नुहोस् त्यसो भए।
मैले तिमीलाई पहिले नै भनेको थिएँ, यदि तिम्रो सिउँदोमा मेरो बाहेक अरू कसैको सिन्दुर पर्न खोज्छ भने म त्यो सिन्दुर नै मेटाइदिन्छु भनेर।
यस्तो जबरजस्ती गरिएको मायाले पागल पनि भन्छ, जसले समाजले घृणा गर्छ, घृणा।
एउटा चाहिँ अभिनय भएको थियो होइन?
अहिले चाहिँ गीत मात्रै गाउँछु,
ल गीत मात्रै, ल सुरु गर्नुहोस् त। तपाईँको गीत पनि सुनिहालौँ।
उहाँसँगै सुरु गर्छु है त, उहाँलाई नै नचाहेर।
ए उहाँसँगै हो? ए ल ल ल, हस् हस्।
मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खै कुन स्वर्गबाट झरी, रूप छ रङ्ग छ कोमल रङ्ग छ, बोल्ने क्या ढङ्ग छ आहा, डाकबेली चाल छ मायाको छाल छ, साँच्चै कमाल छ आहा, मैले त्यही भएर मन पराएको, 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 मैले त्यही भएर मन पराएको।
त्यस्तो गीत चाहिँ गर्न आउँदैन।
एउटा मिठो गीत गाउनुपर्छ अरे।
हे भोबो कान्छा नगर आस मेरो त्यो दिलमा, हुँदैन बास मेरो गलबन्दी, गलबन्दी थियो तिमीले तानेर, बोलाउन नखोज सोझी ठानेर।
नाइ नाइ, यसलाई सिरियसली नलिनु होला कसैले पनि होइन, यो सिरियलको एउटा अभिनय हो।
हस्, तपाईँका परिवार, तपाईँका आफन्तहरू है, घर परिवारले पनि हेर्दै हुनुहुन्छ यति बेला होइन।
हजुर सबैजनाले,
हामीले एउटा रमाइलो भिडियो बनाएका थियौँ। यो खास गरी कान्छी प्यारी होइन, प्यारी कान्छीको बारेमा, प्रमोटको बारेमा कुराकानी गरिरहेका छौँ होइन, त्यही
प्यारी कान्छी,
हजुर
त हो नि है।
हजुर,
हजुर हजुर, हस् धन्यवाद।
हुन्छ, छुट्छ, नमस्ते है। हस्, नमस्ते ल।
हाम्रो प्यारी कान्छी बुहारी सिरियल युट्युबमा गएर सबैजनाले हेरिदिनु होला।
हाम्रो प्यारी कान्छी बुहारी सिरियल युट्युबमा गएर सर्च।